हामीलाई त यति अरब चाहियो भनेर तपाईँले त्यो अनुमति लिनु, यो त के छ भने कारवाहीको भागीदार हुनुहुन्छ तपाईँ, यो सम्भवै छैन। अब बिल्डिङ बनिसक्यो, आधा भइसक्यो, पुरा हुन थालिसक्यो, अब कस्तो अप्ठ्यारो। त्यस कारण यो अर्को बजेटमा तपाईँले यो चाहिँ प्रस्ताव गरेर ल्याउनु पर्यो। यो त तपाईँ बजेटमा शीर्षकमा प्रस्तावै नभइकन बनाइसक्नुभयो। अब त्यहाँ बिल्डिङ बनाएको छ, 20-25 करोडको बिल्डिङ छ, त्यो चल्दै चल्दैन। फेरि बिल्डिङ मात्रै भएर भएन, त्यहाँ त इक्विपमेन्ट चाहिन्छ, डक्टर चाहियो, नर्सेस चाहियो, त्यसको लागि रिसोर्सेसै छैन।
पूर्वाधार सबै चाहियो।
फेरि त्यो सबै ठाउँ आवश्यकै छैन, किनकि जहाँ चाहिँ अब पहिला पो यातायात, अब यातायात सब पुगेपछि त सम्म ठाउँमा त 3-4 गाविसमा एउटा चाहिँ बनाएको।
हो।
पहाडमा पनि रिभर भ्यालीहरू छ, एक साइडमा एउटा पालिका छ, अर्को साइडमा अर्को पालिका, बिचमा एउटा राखिदिँदा त्यसलाई इक्विप्ड गर्नु पर्यो। त्यस कारण रिसोर्सेसहरूको इफिसियन्ट युटिलाइजेसन हामीले नगरिकन एकदमै चाहिँ त्यो भावनामा बगेर यो।